मिति 2077 जेठ 10 गते रुकुम पश्चिम चौरजहारी नगरपालिका वडा नम्बर 8 मा भएको घटनाका सम्बन्धमा नेपाल सरकारको गम्भीर ध्यान आकर्षण भएको छ। उक्त घटनाप्रति दुःख व्यक्त गर्दै मृतकका परिवारमा संवेदना प्रकट गर्दछु। साथै घटनाका सम्बन्धमा हालसम्मको विवरण यस सम्मानित सदन पेश गर्ने अनुमति चाहन्छु। जिल्ला रुकुम पश्चिम चौरजहारी नगरपालिका 8 आउला भन्ने वीरबहादुर मल्लको छोरी 17 की सुषमा मल्ललाई भगाई ल्याउनको लागि जिल्ला जाजरकोट भेरी नगरपालिका 4 बस्ने मोहन विकको छोरा वर्ष 21 नवराज विकसहित 19 जना समूह मिति 2077 जेठ 10 गते बेलुका 6:30 बजे सोती पुगेका थिए। भगाई लाने क्रममा केटी पक्ष र केटा पक्षको आफन्त बीच झैझगडा हुँदा केटी पक्षले केटा पक्षलाई भेरी नदी अवलतर्फ लखेटेका थिए। केटा पक्ष जिल्ला जाजरकोट भेरी नगरपालिका 4 बस्ने वर्ष 21 को सुदीप खड्का सामान्य घाइते भएको र केटा पक्षका 5 जनालाई अस्थायी प्रहरी पोस्ट राउत गाउँ र 7 जनालाई इलाका प्रहरी कार्यालय चौरजहारीबाट खटिएको प्रहरी टोलीले नियन्त्रणमा लिएको। हालसम्म फेला परेका शवहरू पोस्टमार्टमका लागि जाजरकोट अस्पतालमा राखिएको छ। मिति 77 जेठ 10 गते राति 10 बजे निज नवराज विकको शव जिल्ला जाजरकोट भेरी नगरपालिका 4 स्थित भेरी नदीको बीच भागमा फेला परेको। ऐजन 11 गते 6:30 बजे भेरी नगरपालिका 12 खोदा खोला स्थित भेरी नदीको बीच बगरमा जिल्ला रुकुम पश्चिम चौरजहारी नगरपालिका 1 लामिछाने बस्ने वर्ष 20 को टिकाराम सुनारको शव फेला परेको। 12 गते अपराह्न 4 बजेतिर भेरी नगरपालिका वडा नम्बर 12 मा जाजरकोट भेरी नगरपालिका वडा नम्बर 4 राणा गाउँ बस्ने वर्ष 17 को गणेश बुढाको शव फेला परेको। हालसम्म फेला नपरेका र खोजी कार्य जारी रहेको छ। जिल्ला जाजरकोट भेरी नगरपालिका वडा नम्बर 11 को लोकेन्द्र सुनार वर्ष 18, ऐजनको गोविन्द शाही वर्ष 17 र ऐजन वडा नम्बर 4 को सन्जु विक वर्ष 17 बेपत्ताहरूको खोजी कार्यका लागि गोताखोर समेत परिचालन गरिनेछ। नवराज विकसहित समूहमा गएको जिल्ला रुकुम पश्चिम चौरजहारी नगरपालिका 1 बस्ने गोपाल बुढाथोकी बीच बाटोबाटै फर्किएको भनी निजले प्रहरीमा जानकारी गराएको। घाइते सुदीप खड्काको मिसन अस्पताल चौरजहारीमा उपचार गरी डिस्चार्ज भइसकेको छ। केटा पक्षका सम्पर्कमा आएका सबै 12 जनालाई इलाका प्रहरी कार्यालय चौरजहारीबाट जिल्ला प्रहरी कार्यालय जाजरकोटमा बुझाई सामान्य सोधपुछपछि आफन्तको जिम्मा लगाइएको छ। केटी पक्षका ऐजन 8 बस्ने वर्ष 40 को वीरबहादुर मल्ल युवतीको बुवा, प्रकाशी मल्ल युवतीको आमा, सुषमा मल्ल युवती, वडा अध्यक्ष डम्बरबहादुर मल्ल, प्रत्यक्ष घटना संलग्न भनिएका सन्तोष मल्ल, मोहन पुन मगर, रमेश मल्लसहित 12 जनालाई प्रारम्भिक अनुसन्धान र सोधपुछका लागि प्रहरीले नियन्त्रणमा लिएको छ। सामाजिक सद्भाव, जातीय सद्भाव कायम राख्न, शान्ति सुरक्षाको स्थितिलाई मजबुत बनाइराख्न जिल्ला प्रशासन कार्यालय जाजरकोट र रुकुम पश्चिम बीच समन्वयात्मक ढङ्गबाट काम भइरहेको छ। यस घटनाको सत्य तथ्य छानबिन गरी रायसहितको प्रतिवेदन पेश गर्नका लागि गृह मन्त्रालयका सहसचिवको संयोजकतामा प्रहरी वरिष्ठ उपरीक्षक, राष्ट्रिय अनुसन्धान विभागको अधिकृत प्रतिनिधि, महान्यायाधिवक्ताको कार्यालयका अधिकृत प्रतिनिधि र गृह मन्त्रालयको उपसचिव रहने गरी 5 सदस्यीय छानबिन समिति गठन गरिएको छ। अहिले मैले उक्त घटनाबारे यो सम्मानित सदनलाई यति नै म जानकारी दिँदै बिदा हुन्छु। धन्यवाद।
अध्यक्ष महोदय मार्फत म माननीय गृहमन्त्रीज्यूलाई केही प्रश्नहरू गर्न चाहन्छु। मूलत वक्तव्यको गृहमन्त्रीज्यूले दिनुभएको वक्तव्यसँग सम्बन्धित रहेर 12 जना केटी पक्षका सम्बन्धित मान्छेहरू अहिले पनि पूर्वपक्षको लागि अध्ययनको क्रममा छन् भनेर उत्तर दिनुभयो। मिडियाहरूले तीमध्ये 6 जना लाई रिहा भइसकेको छ भनेर भनिरहेछन्। यसको वास्तविक के हो जवाफ? र मैले गम्भीर रूपले चाहिने एउटा सैद्धान्तिक हिसाबले पनि हिजोदेखि उठाइराखेको कुरा के हो भने नेपाली समाजमा चाहिने यो पुस्तौँ पुस्तादेखिको चाहिने विभेद छ। यो विभेद चाहिने राजनीतिक परिवर्तनले हल गर्न सकेन। त्यसो भएको हुनाले सामाजिक सांस्कृतिक रूपान्तरण जरुरी छ मुलुकमा भनेर उठाइरहेको र यो धर्म संस्कृतिसँग पनि जोडिएको विषय भएको हुनाले अब दलितहरूले यही विभेदको कारणले हिन्दू धर्ममा अधिकतम विभेद भएको कारणले चाहिँ धर्म परिवर्तन गरेर कुनै धर्ममा लाग्छन्। यसको स्थिति भयावह।
सम्माननीय अध्यक्षज्यू, मुल्की ऐन 2020 ले छुवाछुतलाई दण्डनीय पार्यो। 54 वर्षपछि पारित अपराध संहिताले छुवाछुतलाई कठोर रूपमा दण्डनीय बनाउने व्यवस्था पनि गरेको छ। छुवाछुतको आधारमा मानव मानवबीच विभेद कायम रहनु हाम्रो सामाजिक व्यवस्थाको लज्जाको विषय ठहरिनु पर्दछ। जाजरकोट नगरपालिका राणा गाउँका नवराज विक र रुकुम चौजहारी नगरपालिकाको मल्लथर्की केटी बीचको प्रेम सम्बन्धलाई बिहाबारीमा परिणत गर्न गएका केही दलितमाथि भएको साङ्घातिक हमला र सो हमलाबाट बच्न भेरी नदीमा हामफाली ज्यान गुमाउन बाध्य पारिएको नृशंस घटनाप्रति म आफ्नो र आफ्नो पार्टीको तर्फबाट घोर भर्सना गर्न चाहन्छु र यसमा नेपाल सरकारले अपराधसँग सम्बन्धित व्यक्तिलाई आजसम्म के कस्तो काम गरेको छ उसको विरुद्धमा र पीडित पक्षलाई के कस्तो सहयोग गरेको छ नेपाल सरकार गृहमन्त्रीज्यूबाट जान्न चाहन्छु।
तुरुन्तै कि बाहुनले अब दलितको घरमा खाना पकाउने बाहेक केही दिने अवस्था छैन। त्यस कारणले म के भन्न चाहन्छु भने यस्ता व्यक्तिलाई कानुन बमोजिम कारबाही हुनुपर्छ।
जाजरकोटको घटनाले हामी आम रूपमा सबै मानिसहरूलाई स्तब्ध बनाएको छ र त्यहाँ जातकै कारणले मृत्युवरण हुन पुगेका 3 जनाको त पत्ता लाग्यो, अरू थुप्रै चाहिँ खोलामा फालिएको अवस्था छ। र अर्को दुःखद कुरा, प्रदेश सभा सदस्य तथा नेकपाका जिल्ला अध्यक्ष गोपाल शर्माको अभिव्यक्तिले झनै हामीलाई चाहिँ आक्रोशित तुल्याएको छ। यो गम्भीर घटनामा उहाँले बचाउ गर्न खोज्नु भएको छ, त्यस कारणले उहाँलाई पनि यो कारवाहीको दायरामा लाउनु पर्यो।
खोइ त भने पसिना तर र हाम्रै नेपालमा जस्ता गीतहरू कलिलै उमेरमा सुनेर हामी प्रभावित भई सङ्घर्षमा सहभागी हुँदै गयौँ र जनयुद्ध जनआन्दोलनको बाटो भएर समाजवाद उन्मुख समाज निर्माणको यो चरणसम्म आइपुगेका छौँ। आर्थिक समृद्धि हासिल गर्दै सबै किसिमका विभेदहरूबाट नेपाली जनतालाई उन्मुक्ति दिलाउने लक्ष्य हामीले लिएका छौँ। तर खोइ उच्च र मध्यम वर्गका बाहेक आधारभूत वर्गका जनताले समानताको अनुभूति गर्न सकेको। सिंहदरबारभित्र हेऱ्यौँ भने मन्त्री र सांसदहरूबीच, सांसद र कर्मचारी तथा मर्यादा पालकबीच, मन्त्रालयका सचिव र क्रमशः कार्यालय सहयोगीहरूबीच कति धेरै विभेद र असमानता। भनिन्छ पानीको मूल नै धमिलो भएपछि शुद्ध पानी खान कहाँ पाइन्छ र त्यसैले के हामी आँट गर्न सक्छौँ? सिंहदरबारभित्रैबाट विभेदको अन्त्य गर्ने गरी नीति नियमको तर्जुमा गर्ने र समानताको अनुभूति दिलाउन के सक्छौँ? सिंहदरबारलाई समानताको केन्द्र बनाउन म सबैको यो विषयमा ध्यान आकर्षण गर्न चाहन्छु।
जाजरकोटको यो सामूहिक हत्या काण्डको घोर भर्त्सना गर्दछु र सरकारले, गृह मन्त्रालयले तथ्य सत्य हाम्रो अगाडि ल्याउँछ भन्ने विश्वास पनि गर्दछु। दोस्रो कुरा, हामीले यो कोरोनाको सङ्क्रमणलाई रोक्नको लागि सामाजिक दूरी कायम गरौँ भनेका छौँ। सामाजिक दूरी कायम गर्दा जाजरकोटको जस्तै घटना हुन्छ। त्यो भएर हामीले शब्द पनि विचार गर्नु पर्यो। हामीले भौतिक दूरी कायम गर्ने हो, सामाजिक दूरी कायम गर्ने होइन। यो हामीले सच्याउन पर्छ जस्तो मलाई लाग्छ। यो मेसेज यसैबाट सुरु गरौँ, सच्याउन भन्छु मैले। र तेस्रो चाहिँ एसईई परीक्षा, 11 कक्षाको परीक्षा रोकिएर बच्चाहरू डिप्रेसनमा जान थालिसकेका छन्। शिक्षा मन्त्रालय के गर्दैछ, यसको विकल्पमा के ल्याउँदैछ प्लानहरू, त्यसको जानकारी पनि चाहन्छु।
यतिखेर जाजरकोट जिल्ला अत्यन्तै आक्रान्त चाहिँ छ, शोकमा डुबेको चाहिँ छ र यो जाजरकोट जिल्ला बस्ने हाम्रो भेरी नगरपालिका वार्ड नम्बर 4 बस्ने नवराज विक र रुकुम चौरजहारी नगरपालिका वार्ड नम्बर 8 बस्ने सुषमा मल्लका बिचमा प्रेम सम्बन्ध भएको कुरालाई कहीँबाट पनि लुकाएर छिपाएर छिपिने विषय छैन। उनीहरूसँग कल डिटेल चाहिँ होला। त्यो घटनालाई लिएर 6 जनाको दिन दहाडै मारिएको छ, भेरीमा फालिएको छ।
3 जनाको लास शनाखत भइसकेको छ, 3 जनाको लास पाउन बाँकी चाहिँ छ। मलाई यो आजको यो दिनमा चाहिँ समय अत्यन्त छोटो चाहिँ भयो। मेरै जिल्लाको सन्दर्भमा चाहिँ यो विषयलाई कुरा गर्दा समय अलिक धेरै भएको भए सजिलो चाहिँ हुन्थ्यो। यी जातीय अहङ्कार पाल्नेहरू, जातीय आडम्बरमा रमाउनेहरू त एकातिर छँदै छन्। अर्कोतिर के हो भन्दाखेरि रुकुम जिल्ला कमिटीको अध्यक्ष, प्रदेश सभाका सदस्य गोपाल शर्माज्यूले एउटा विज्ञप्ति निकाल्नु भएको छ छानबिन समिति गठन गरेको भन्ने बारेमा। हामी देशमध्ये कानुनी राज्य।
रुकुम जाजरकोट घटनाबारे केही जिज्ञासाहरू राख्नु भएको छ। उहाँहरूको यो जिज्ञासाको निम्ति म धन्यवाद दिन चाहन्छु। एउटा जिज्ञासा, यो घटना वडा अध्यक्षकै नेतृत्वमा भएको बुझिन्छ र एउटा जनप्रतिनिधि जसले कानुनको संरक्षण गर्नुपर्ने, कानुनको कार्यान्वयन गर्नुपर्ने र कानुन नै हातमा लिएर यस किसिमको घटनामा संलग्न हुनुले कानुनी राज्य छ कि छैन भन्ने चाहिँ प्रश्न चाहिँ उठाएको छ। यसबारेमा चाहिँ अलि स्पष्ट होस् भन्ने यहाँ माननीयजीको चाहिँ जिज्ञासा छ। निश्चय पनि हामी कानुनी राज्यकै पक्षमा छौँ र अहिले हामीले कानुनको परिपालन गर्ने र कानुनी राज्यको स्थापना गर्नेमा नै हामी दृढ छौँ। निश्चय पनि कानुनको उल्लङ्घन गर्ने जोसुकै होस्, त्यो जनप्रतिनिधि होस् वा अन्य जोसुकै होस्, तिनीहरूमाथि कानुन बमोजिम नै कारवाही हुन्छ। र यो घटना सम्बन्धमा चाहिँ त्यो सम्बन्धित वडा अध्यक्षलाई सोधपुछको निम्ति अहिले नियन्त्रणमा लिएको छ र राज्यको तर्फबाट कानुनी राज्यको स्थापनामा नै हामीले जोड दिइरहेका छौँ। निश्चय पनि यहाँ माननीयजीले उठाउनु भएको चाहिँ जिज्ञासा जायज छ। कानुनी राज्य सुदृढ होस् भन्ने सन्दर्भमा हामी त्यसैमा नै छौँ। र यहाँ अब यो संसदीय समितिको गठन होस्, यो अहिलेको समितिले मात्रै पुग्दैन, यो अलि गम्भीर विषय भएको हुनाले, घटना भएको हुनाले भन्ने पनि यहाँ आएको छ। यो कुराहरू अब यो सम्मान्य सदनले गर्ने कुरा हो चाहिँ। र यो अन्य जिल्लाहरूमा पनि यस किसिमका घटनाहरू दलितहरूमाथि अत्याचार भएको छ, यो बारेमा अलि आएन भन्ने कुराहरू पनि आयो। अब आजको यो स्टेटमेन्ट मुख्यतः चाहिँ यो रुकुम जाजरकोटको घटनालाई लिएर नै चाहिँ यहाँ स्पष्ट गरिएको चाहिँ, अन्य विषयमा भन्दा पनि यो जुन यहाँ माननीयज्यूहरूले उठाउनु भएको छ, अन्य जिल्लाहरूमा पनि जो देशव्यापी रूपमा दलितहरूमाथि भइरहेका चाहिँ जुन उत्पीडन, दमन र घटनाहरू, यो बारेमा ठोस रूपमा चाहिँ जो कुरा यहाँले उठाउनु भएको छ त्यो बारेमा छानबिन अनुसन्धान भइरहेको छ। अब यहाँ केही यो घटनामा संलग्न जो नियन्त्रणमा लिएका थिए त्यसलाई तीमध्ये 6 जनालाई रिहा भएको भन्ने कुरा सुनिएको चाहिँ यो के हो भन्ने कुरा छ। हाम्रो जानकारीमा कसैलाई पनि रिहा गरिएको छैन, जो नियन्त्रणमा लिएको छ उनीहरू अहिले प्रहरीकै नियन्त्रणमा छन्। अब यहाँ अलिकता एउटा मनोपरामर्श र एउटा संरक्षणको कुरा पनि उठेको छ। अब यो घटनामा संलग्न सित जोडिएको जो युवतीको पक्षमा अलिकता यसमा मनोसामाजिक परामर्श र एउटा संरक्षणको पनि आवश्यकता छ कि, किन यसमा चाहिँ अलि दोषी अरू नै देखिन्छन्, त्यस कारणले उनको संरक्षण र उनको सुरक्षाको निम्ति अलिकता मनोपरामर्शको दिशामा पनि सरकार जाने हो कि भन्ने आएको छ। यो सुझावको लागि धन्यवाद छ। यो तल्लो वर्गमाथि हुने अन्यायका विरुद्ध किन चाहिँ कारवाही हुँदैन त्यो अन्याय गर्नेहरूमाथि भन्ने कुरा पनि यहाँ उठेको छ। अब यसमा सरकारले निश्चय पनि त्यो जुनसुकै वर्ग होस् चाहिँ जहाँ अन्याय हुन्छ र कानुनको उल्लङ्घन हुन्छ भने त्यसमाथि चाहिँ राज्यले कारवाही गर्छ, कारवाही गरिरहेको पनि छ। त्यस कारणले अहिले पनि जुन सन्दर्भ उठेको छ यसमा पनि राज्यले, सरकारले एउटा कानुनी कारवाहीहरूलाई अगाडि बढाएको छ। यहाँ एकजना माननीयज्यूहरूले विषय अलिकता भ्रामक भयो कि भगाउन भनेर गएको, तर चाहिँ त्यहाँ अर्कै यहाँ स्पष्ट गर्दाखेरि चाहिँ अलि अर्को विषय आयो कि भन्ने यहाँ राख्नुभएको छ। अब यो घटना चाहिँ यो घटेको त अहिले गम्भीर घटना त अहिले भयो, तर यो प्रक्रिया अगाडिदेखि नै थियो। दुईजना युवक र युवतीको बिचको प्रेम सम्बन्ध अलि पुरानै 2-3 वर्षको नै भन्ने बुझिएको छ र यो घटना यो विषयलाई चाहिँ सल्टाउनको निम्ति पटक पटक त्यहाँ आपसमा चाहिँ कुराकानी भएको पनि चाहिँ हाम्रो छानबिनमा चाहिँ आएको छ। त्यस कारणले त्यो दिन यहाँ त्यो युवकहरू गएका चाहिँ 19 जना भन्ने चाहिँ जो एकजना बिच बाटोबाटै फर्किएको भन्ने कुरा पनि आएको छ। त्यो दिन चाहिँ हामी कहाँ आएको सूचना अनुसार चाहिँ केटा पक्षहरू चाहिँ केटीलाई लिन नै गएका थिए तिनीहरू चाहिँ भन्ने आएको छ। भनेको त्यहाँ एउटा चाहिँ सल्लाहले एउटा भन्दा पनि त्यहाँ उनीहरूले त्यहाँ गएर केटीलाई भगाएर लिएर नै आउने भने उनीहरू गएको भन्ने बुझिएको छ। यसमा चाहिँ मैले अघि भन्दाखेरि चाहिँ त्यहाँ खास अन्तर्विरोधी कुरा भयो जस्तो त लाग्दैन। त्यहाँ अब माननीयज्यूको सुनाइमा बुझाइमा अलिकति त्यस्तो पऱ्यो कि हामीसँग आएको सूचनामा केटा पक्षहरू केटीलाई लिन नै गएका थिए त्यहाँ। अब यो सबै घटनाहरू घट्नेको पछाडि वैचारिक कारणको सन्दर्भमा पनि माननीयज्यूले कुरा उठाउनु भएको छ। यो जातीय अहङ्कारवादको कारणले नै गर्दाखेरि चाहिँ यस किसिमको घटना घट्ने गरेका छन्। त्यस कारणले यो जातीय अहिले अहङ्कारवादलाई नियन्त्रण गर्नु पर्यो, यसलाई चाहिँ निषेध गर्नु पर्यो भन्ने कुरा पनि आएको छ। यो कुरा सही नै छ। र कतिपय रुकुमको त्यहाँको जिल्ला का अध्यक्ष, यो समन्वय समितिका अध्यक्ष हुन् यो पार्टीका गोपाल शर्माले त्यहाँ छानबिन समिति पार्टीको तर्फबाट बनाएको भन्ने कुरा आएको छ। यसले वास्तवमा चाहिँ यो घटनालाई अलिकता छोपछाप पार्नको लागि हो कि उनीहरूले अनधिकृत रूपबाट त्यस किसिमको छानबिन समिति बनाएको भन्ने कुरा आएको छ। यो हाम्रो जानकारीमा यो छैन। निश्चय पनि चाहिँ त्यो छानबिन समितिको खास कुनै औचित्य हुँदैन चाहिँ। अब यता सरकारको तर्फबाट हामीले छानबिन समिति बनाएका छौँ, त्यसले नै आधिकारिक रूपबाट छानबिन गर्नेछ। मोटामोटी चाहिँ यहाँ अहिले माननीयज्यूहरूले राख्नुभएका जिज्ञासा यिनीहरू नै हुन्। अब सरकारको तर्फबाट यी जिज्ञासालाई मैले स्पष्ट पार्ने चाहिँ प्रयत्न गरेँ। फेरि पनि यहाँ सबैलाई धन्यवाद छ।